2, 3। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु, चकीपारामा छु। बाउ छोराले चाहिँ चटपट बेचिराख्नु भएको छ यहाँनिर चाहिँ। मान्छेहरू पनि किल झकास पानीपुरीमा आइसकेको छु। यहाँको जे होस् मान्छेहरू पनि छ। So hello everyone, back to my channel. फेरि पनि सुकाउने नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु, चकीपारामा छु। आज चाहिँ म केही कन्टेन्ट, नयाँ कन्टेन्ट लिएर आउँछु कि भनेर चाहिँ म अझ हिँडिरहेको छु। केही नयाँ इन्टरटेनमेन्ट खालको कन्टेन्ट, पब्लिक च्यालेन्ज गर्छु भनेर चाहिँ म हिँडिरहेको छु होइन। के कस्तो हुन्छ तपाईँलाई म अहिले देखाउँछु पनि, कस्तो कस्तो कन्टेन्ट हुन्छ, के कस्तो कन्टेन्ट हुन्छ, अहिले मैले कहाँ गएर कस्तो कन्टेन्ट ल्याउँछु भन्ने कुरा तपाईँलाई म यस्तो बवाल तरिकाले देखाउँछु कि चाहिँ गाइजहरू होइन। र मेरो भ्लग चाहिँ अहिले अलिकति आउन गाह्रो गाह्रो भइरहेको छ, किनकि म अहिले धेरै नै बिजी छु। अहिले धेरै नै एकदम बिजी भएर चाहिँ मैले भ्लगहरू चाहिँ मैले हाल्न पाएको छैन, भिडियो बनाउनु पाएको छैन। र आजको चाहिँ फ्री टाइममा चाहिँ मैले भ्लग बनाएको छु। र त्यही फ्री टाइममा चाहिँ मैले भ्लग बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ नयाँ इम्प्रुभ भिडियो मैले अलिकति अलिकति इन्टरटेनमेन्ट खालको भिडियो चाहिँ मैले बनाउँछु भनेर सोच गरेर चाहिँ म अहिले चाहिँ यहाँ अहिले बसन्त चोक जाँदैछु। मैले चाहिँ अहिले चाहिँ किन कटर चोक चुज गरेको भन्दाखेरि म अहिले चाहिँ कटर चोक जाँदैछु, किनकि त्यहाँनिर चाहिँ चटपट पसल एकदमै भाइरल छ होइन, एकदमै भाइरल छ, मेनी मेनी भाइरल, एकदम भाइरल छ कि त्यहाँको चटपट पसल चाहिँ। त्यहाँ चटपट पसलमा गएर चाहिँ मैले चाहिँ तपाईँले चाहिँ सिर्फ 1 मिनटमा, 2 मिनटमा चाहिँ चटपट भ्याउनु, चटपटको पैसा पनि म तिर्दिन्छु र पाउन सक्नुहुन्छ प्राइस 100 रुपियाँ गिफ्ट होइन, 100 रुपियाँ तपाईँले जित्न पनि सक्नुहुन्छ होइन। त्यही अनुसारले चाहिँ अहिले चाहिँ म तत्काल अहिले कटर चोक जाँदैछु, बसन्त चोक आइसकेको छु म। यो भिडियो चाहिँ मम्मी बाबाले हेर्नुहुन्छ भने चाहिँ प्लिज आज नगाली गरिदिनु होला, किनकि आज मैले इन्टरटेनमेन्ट खालको अलिकति इम्प्रुभ खालको मैले भिडियो ल्याउँदैछु। अलिअलि बजेट भएर चाहिँ मैले यस्तो भिडियो ल्याउँदैछु होला। 100, 100, 200, 5, 10 जति भ्युज आए पनि मैले यो चाहिँ हजुरहरूकै लागि गरिदिएको छु। प्लिज यस्तै यस्तै भिडियो हेर्न आउँछ, आउँछ पनि। अब यस्तै यस्तै भिडियो मैले गर्छु पनि। प्लिज जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। अब म 24 कोठी जान्छु, 24 के अरे बसन्त चोकबाट 24 कोठी, 24 कोठीबाट चाहिँ अनि म सिधै कटर चोक जान्छु। कटर चोक गएर चाहिँ सिधै म के कस्तो कन्टेन्ट हुन्छ तपाईँलाई म डाइरेक्ट वहीँ गएर देखाउँछु है त चकीपारामा गाइजहरू। गाइज अहिले चाहिँ म ग्रिनल्यान्ड आइपुगेको छु। अहिले चाहिँ म तत्काल ग्रिनल्यान्डमा छु, किनकि यहाँको पनि टोइलेट चेक गर्ने भनेर आएको थिएँ। यहाँको चाहिँ टोइलेटमा त्यस्तो नरहेछ केही पनि। डेभिड सर यहाँ हुनुहुन्छ। अनि चकीपारामा यहाँको स्कुलहरूको यस्तो यो ट्याक्क त्यस्तो रहेछ, सबैतिर यो रुखहरूले घेरेको छ यहाँनिर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। त्यतातिर भाइहरू गेम खेल्दैछ। आउन भनेको, ए आउन, छोडिदियो, मैले देखिसकेँ। अनि यतातिर अब सबैजना फुटबलहरू के के फुटबलहरू गेमहरू खेल्दै हुनुहुन्छ सबैजना। अहिले चाहिँ म तत्काल अहिले उता जाने भनेर चाहिँ जान लाग्यो, तर मेरो विशेष फेरि यतापट्टि आउने प्लान भयो। यता के अरे साथीले फोन गरेर चाहिँ यहाँ अनि भनेर आइज भन्यो, त्यही भएर चाहिँ म अहिले आइसकेको छु ग्रिनल्यान्डमा। र त्यो कन्टेन्ट पनि हुन्छ, त्यो कन्टेन्ट पनि मैले आजै गर्छु, अहिले नै गर्छु चकीपारामा। अनि यहाँको ग्रिनल्यान्डको बसहरू देख्न सक्नुहुन्छ, राम्रै छ बसहरू पनि सबै। यसमा चाहिँ के छ भन्दा तपाईँको चाहिँ ग्रिनल्यान्डमा चाहिँ तपाईँको के छ भन्दाखेरि कलेज पनि यहीँ छ, स्कुल पनि यहीँ छ ग्रिनल्यान्डको चाहिँ होइन। अब फुटबलहरू सबै खेलिरहेको छ। एकछिन वेट है गाइस, म चाहिँ अहिले चकीपारामा यहाँनिर हाम्रो दाइको चटपट पसल आइसकेको छु। चकीपारामा दाइहरूले हेर्न सक्नुहुन्छ, बाउ छोराले चाहिँ चटपट बेचिराख्नु भएको छ यहाँनिर चाहिँ। मान्छेहरू पनि धेरै हुनुहुन्छ, कस्टमरहरू पनि यहाँ धेरै धेरैजना हुनुहुन्छ होइन। यता खाइराख्नु भएको छ। आज चाहिँ मैले च्यालेन्ज लिएर आइरहेको छु। अब पर्सन हो होइन, ट्याक्की चकीपारामा अब मान्छेहरूलाई चाहिँ मैले च्यालेन्ज लिएर आइरहेको छु। आज चाहिँ के कस्तो हुन्छ च्यालेन्ज, के कस्तो हुन्छ तपाईँले यहीँनिर पसलमै देख्न सक्नुहुन्छ। अनि केही दाइ भन्नु छ पसलको बारेमा, केही भन्नु छ दाइ? भन्नु न, के छ कि?
के भन्ने, हजुरहरू पनि अब आइदिनु होला अन झकास चटपट पानीपुरी पसलमा, होइन?
अनि आएर यसो च्यालेन्ज पनि गर्नु होला, मिठो मिठो चटपट पानीपुरी खाएर जानु होला, कस्तो लाग्छ अनि रिभ्यू दिनु होला मलाई।
त्यही गाइज चौकीबारमा है। अब चाहिँ म कम्प्लिट अब च्यालेन्जको बारेमा पनि म तपाईँलाई अहिले एकछिनपछि म तपाईँलाई देखाउँछु चौकीबारमा है त। सो गाइस फेरि पनि म अहिले चाहिँ त्यहाँनिर नभएर चाहिँ क्राउड नभएर चाहिँ फेरि अहिले म यहाँ निखिल झकास खाजा पानीपुरी, निखिल खाजा के अरे निखिल झकास पानीपुरीमा आइसकेको छु। यहाँको जे होस् मान्छेहरू पनि छ, भाइहरू छ चौकीबारमा। कस्तो छ यहाँको पानीपुरी? एकदम मिठो छ, दामी छ नि है।
दामी दामी
10मा कति दिन चाहन्छौ त नि? 10मा 100 दिइदिने। खै दाइसित यसो कुराकानी गरिदिउँ होइन। अनि दाइ तपाईँले कति भन्यो यहाँ राख्नुभएको पानीपुरी चाहिँ? पानीपुरी पसल
पानीपुरी थापेको थुप्रै वर्ष भयो, लगभग 7 वर्ष भयो यहाँ गरेको।
कति जति? 7 वर्षमा के के उँभो लाउनु भएको तपाईँले?
धेरै गरिरहेको छु होइन, धेरै भइरहेछ।
धेरै प्रगति भइरहेको छ।
तपाईँहरू आइराख्नुपर्छ, मनी चलिरहेको छु, भइरहेछ, माया गरेर यति माया गरेर आउनुभएको छ।
हजुर। ए ल चौकीबारमा है समता त एकचोटि एउटा पानीपुरी चाहिदिइहालौँ न ल ल है। कहाँनिर हो? ए हो स्वामीले भन्ने साउथ आउँदैछ आउँदैछ। जोस् समर जोस् मिठो छ। यहाँको लोकेसन चाहिँ भनिदिनु न।
हाकिम चोकबाट भित्र अर्किड कलेज जाने बाटोतिर।
हाकिम चोकबाट भित्र मालिका चोकमा है। चौकीबारमा आउन सक्नुहुन्छ तपाईँ आएर। यस्तो राम्रो ठाउँ छ, राम्रो अब क्वान्टिटीको पानीपुरी पनि रहेछ होइन। जे होस् दामी छ, मन पर्यो। I like this panipuri, झकास पानीपुरीमा चौकीबारमा है त। सो गाइस चौकीबारमा अहिले चाहिँ म यहाँ लालुकोमा आइसकेको छु चौकीबारमा। र हाम्रो साथमा हुनुहुन्छ एउटा कन्टेस्टर गेम च्यालेन्ज गर्नको लागि आज आउँदै हुनुहुन्छ हाम्रो दिदी होइन। अनि तपाईँलाई च्यालेन्ज अब म सुरु गर्छु होइन। तपाईँले 1देखि चाहिँ 20सम्म एउटा नम्बर चुज गर्नु न, के चुज गर्नुहुन्छ? 1 to 20मा
15।
15 चोटि चाहिँ तपाईँले पुसअप हान्न पर्ने हुन्छ है। होइन ल, नत्र तपाईँले 5 चोटि भयो भने हानिदिनु ल होइन।
मलाई आउँदैन पुसअप।
होइन 5 उठबस भने 5 चोटि मात्रै, मात्र 5 चोटि मात्रै। तपाईँले 15 चुज गर्नुभयो, त्यही पनि मैले 5 चोटि मात्रै भनिरहेको छु होइन। 5 चोटि चाहिँ गरिदिनु न।
Ups and down.
हजुर 1 2 3 4 5।
यो त के च्यालेन्ज हो कि यो पनिसमेन्ट? त्यो भाइरल है, भाइरल।
अनि चौकीबारमा अब चाहिँ उहाँको चाहिँ अब पानीपुरी चाहिँ अब मैले मगाउनु पर्ने हुन्छ एक प्लेट चाहिँ। र उहाँले चाहिँ अब चटपट खानुहुन्छ कि तपाईँलाई पानीपुरी खानुहुन्छ? अलवेज केटीहरूलाई चाहिँ पानीपुरी नै हुन्छ होइन चौकीबारमा। र अब म चाहिँ पानीपुरी अर्डर गर्छु। अनि पानीपुरी अर्डर गरेपछि चाहिँ तपाईँलाई फेरि पनि म माझमा आउँछु, हो कि होइन?
हो एकदम।
सो गाइस हाम्रो चाहिँ यहाँ अब पानीपुरी आइसकेको छ। पानीपुरी चाहिँ अब त्यो मोबाइल निकाल्दा ए तपाईँको टाइमर छ? टाइमर निकाल्नु न। 3 गो टाइमर स्टार्ट भइसकेको छ तपाईँको होइन। अब 2 मिनटमा सक्नुहुन्छ, मलाई त्यो 100% थाहा छ। हेर्नु त लालुले पिरै हालेन है भनेको, पिरो हाले पो भन्नु त। बिस्तारै खानु, टाइमर एकदम धेरै छ। बल्ल 1 मिनट 27 सेकेन्ड भएको छ। अझै 1 मिनटमा उहाँले खानुभएको छ 3 2 5 भनेपछि 5वटा चाहिँ तपाईँको 30 सेकेन्डमा 5वटा खाइसक्नु भएको छ। भनेपछि यो 2 मिनट भनेको चाहिँ हाम्रो लागि लङ टाइम भएको। 2 मिनट चाहिँ अब राख्नु हुँदैन है, 2 मिनट चाहिँ 1 मिनटै राखिदिनु पऱ्यो। पानी हालेर खानु न। आम्मामामामा। सेकेन्डमा चाहिँ के अरे 1 मिनट कति सेकेन्डमा खानु भइसकेको छ। जे होस् उहाँले चाहिँ हाम्रो यो च्यालेन्जलाई सब साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। यसरी नै अब मैले च्यालेन्ज लिएर आउँदैछु हुन्छु। यहाँ लालुको पसलमा आउन सक्नुहुन्छ, लालुको पसलमा होइन।
Win prize, win prize.
अब चाहिँ उहाँको म विन प्राइज चाहिँ म दिँदैछु भन्ने हो या।
यो त मेरो पैसा हो।
चक्कीबारमा उहाँको चाहिँ विन प्राइज चाहिँ म दिँदैछु होइन। चक्कीबारमा यो के भन्छ गैँडा है, दुईवटा गैँडा छ यहाँ चाहिँ।
एउटा ए यहाँ
अब होइन यहाँ दुईवटा छ नि, अब दुईवटा गैँडा चाहिँ म दिँदैछु उहाँलाई। ल उहाँ दिनु कस्तो लागेको छ आज? आज तपाईँले 100 रुपियाँ जित्नु भएको छ होइन, र यहाँको पैसा पनि मैले तिर्दिने हो होइन, कस्तो लागिरहेको छ त नि आज तपाईँलाई?
एकदम धेरै नै खुसी लाग्यो। यसको पार्ट हुन पाएकोमा धेरै धेरै धन्यवाद। फलो गर्नुहोस् यसलाई, यसलाई अगाडि बढाउनुहोस्। It is really so entertaining, guys. Keep follow it, like, comment, share.
नाम चाहिँ भनिदिनु न, नाम चाहिँ।
झर्ना, मेरो नाम झर्ना है।
होइन, मेरो चाहिँ नाम टल्की भ्लग भयो।
ए, टल्की भ्लगलाई चाहिँ फलो गर्नु। ओके।
सब्सक्राइब चाहिँ।
युट्युबमा पनि सब्सक्राइब गर्नु, टिकटकमा नि फलो गर्नु, फेसबुकमा छ भने त्यो पेजलाई नि फलो गर्नु। त्यही हो।
त्यो गाइज, चेकीपारामा फेरि पनि अर्को मान्छे पाएपछि म अर्को मान्छेलाई पनि गर्छु चेकीपारामा है त।
गाइज, चेकीपारामा अनि अहिले चाहिँ तत्काल रात पर्यो चेकीपारामा। अनि कन्टेस्टन्टहरू, गेमरहरू, हाम्रो गेम खेल्ने मान्छेहरू नि अलिकति पाउनु भएन कि, अनि त्यही भएर चाहिँ अनि उहाँ एकजना मात्रै, उहाँलाई चाहिँ ड्रिम रहेछ त्यो चाहिँ, अनि उहाँको ड्रिम रहेछ, अनि त्यही भएर चाहिँ मैले ड्रिम पनि सफल गरिदिएको छु उहाँको। त्यो गाइज, चेकीपारामा त हजुरहरूलाई पनि यस्तो यस्तो च्यालेन्ज खेल्न मन छ भने प्लिज बसन्त चोक लालुको पसलमा आइदिनु होला, कि नत्र भए हाकिम चोक, कुन चटपट पसल, त्यो भाइरल चटपट पसलमा आइदिनु होला, नत्र भए अर्किड स्कुलको त्यहाँनिर आइदिनु होला। म तिन ठाउँमा जता पनि छु। प्लिज अब फोन गर्नु के अरे, नत्र भए मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, इन्स्टामा, टिकटकमा, जसमा पनि मेसेज गर्न सक्नुहुन्छ। अनि त्यो गाइज, चेकीपारामा आजको लागि यति नै र मेरो 100 200 शब्द यहीँ टुङ्गिन्छ। अब चाहिँ डेली भ्लग आउँदैछ मेरो, पहिलाको जसरी नै आउँछ, अब चाहिँ रोकिँदैन मेरो भ्लग चाहिँ। त्यो गाइज, चेकीपारामा है त।